आज चाहिँ यो हाम्रो चितवन जिल्ला अदालतका माननीय न्यायाधीश श्री हेमन्त रावलजीको इजलासबाट प्रतिवादी मध्येका रवि लामिछानेबाट रु 5 लाख नगद वा जेठा वा बैंक ग्यारेन्टी, प्रतिवादी युवराज कँडेलबाट रु 3 लाख रुपियाँ नगद जेठा वा बैंक ग्यारेन्टी लिई तारिकमा राख्ने र प्रतिवादी अस्मिता भन्ने रुकु कार्कीबाट लाई साधारण तारिकमा राख्ने आदेश भएको छ। यसमा चाहिँ रवि लामिछाने र युवराज कँडेलको हकमा आदेशमा अलिकति डिटेल आदेश भएको छ। उहाँहरूलाई केही टेलिभिजन कार्यक्रमहरूको सन्दर्भमा यो मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि केही कार्यक्रमहरू रोक्ने समेत आदेश भएको छ। मैले हजुरलाई अहिले छोटकरीमा यति नै जानकारी गराउन सकेँ।
रवि लामिछाने बोलिराख्नु भएको छ। हामी।
यहाँहरू सबैको साथ, सद्भाव, सहयोग र सद्भाव विशेष गरेर माया स्नेहले एकदमै धेरै काम गरेको छ। म अत्यन्त आभारी छु। होल टिम हाम्रो अत्यन्त आभारी छौँ। युवराज र म सँगै यहाँ उपस्थित भएका छौँ। हाम्रो फोन, युवराज र मेरो फोन अहिले पनि अनुसन्धानभित्र रहेको हुनाले हामीले त्यो फोन प्राप्त गर्न सकेका छैनौँ। र अहिले यो फेसबुक लाइभ यतिखेर प्रत्यक्ष रूपमा मेरो श्रीमती निकिता पौडेल लामिछाने र कार्यक्रम प्रड्युसर दीपक बोहराको अकाउन्टबाट लाइभ हामी गरिरहेका छौँ। अदालतबाट निस्कने बित्तिकै सबै जनमानस जति पनि चितवनमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, शुभेच्छुकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटघाट नगर परिक्रमा गर्ने योजना थियो, तर भिडलाई नियन्त्रण गर्ने त्यस्तो किसिमको कुनै माहौल बन्न अलिकति असम्भव भयो, अलिकति सम्भव भएन। माया गर्नुहुने, स्नेह गर्नुहुने धेरै दर्शकहरूको भिडले गर्दा होला हामीलाई यो व्यवस्थापन गर्न निकै गाह्रो पर्यो र त्यो गाह्रो पर्नका कारणले गर्दाखेरि आज त्यो सम्बोधन गर्ने वातावरण हुन सकेन। म त्यसका लागि क्षमा रात र आफ्नो निन्द्रा छोडेर, आफ्नो भोक छोडेर, आफ्नो प्यास छोडेर हाम्रा लागि गर्नुभएको प्रार्थना, हाम्रा लागि गर्नुभएको नारा जुलुस, हाम्रो रिहाईका लागि गर्नुभएको माग, त्यसलाई हृदयबाट मैले त्यसलाई ग्रहण गरेको छु, हाम्रो टिमले ग्रहण गरेको छ। त्यसका लागि धन्यवाद भन्ने मसँग शब्द छैन। मलाई थाहा थिएन यति धेरै दर्शकहरूले माया गर्नुहुने रहेछ, यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ, यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी आशीर्वाद यो शिरमा रहेछ भन्ने कुरा मलाई यसअघि कहिले पनि थाहा थिएन र अझ बढी जिम्मेवार भएको छु। म धेरै अहिले केही भन्न सक्दिनँ। सम्माननीय अदालतको निर्णयलाई स्वीकार गर्नै पर्दछ। कार्यक्रममा यसबारेमा मैले अगाडि पनि जानकारी गराएको थिएँ आफ्नो तर्फबाट र टिमको तर्फबाट कि कानुनी प्रावधानलाई सहयोग गर्ने हाम्रो उद्देश्य छँदैछ, त्यसका लागि हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ र हामीले अनुसन्धानमा पूर्ण रूपमा सहयोग गऱ्यौँ। हो, सम्मानित अदालतले गरेको निर्णयमा केही रिजर्भेसन हाम्रो जरुर छ, त्यसको समाधान पनि सम्मानित अदालतबाट नै गर्नुपर्नेछ, हामी गर्ने नै छौँ। अहिलेलाई हामीलाई भएको आदेशको जानकारी भएअनुसार प्रारम्भिक रूपमा तपाईँलाई जानकारी गराउँछु। पूर्ण आदेश मलाई अहिले प्राप्त भएको छैन। विस्तृत हाम्रा व्यवसायी मित्रहरूले पक्कै पनि गर्नुहुनेछ र अहिलेलाई म यहाँलाई यही जानकारी गराउन चाहन्छु कि हामी धरौटीमा युवराज र म क्रमशः युवराज 3 लाख र म 5 लाख धरौटीमा हामी छुटेका छौँ र यसको अन्य कानुनी प्रावधानमा हाम्रो पूर्ण सहयोग रहन्छ। यसको निर्णयसम्ममा हामी पूर्ण सहयोग गर्ने नै छौँ। अघि नै मैले बताइहालेँ केही रिजर्भेसनहरू जरुर छन्, तर त्यसलाई हामी कानुनी बाटोबाट नै तय गर्नेछौँ। हामी सम्मानित अदालतको निर्णयलाई सहर्ष स्वीकार गर्दै कानुनी माध्यमबाट नै यसको उपचारको खोजीमै छौँ र सम्मानित अदालतले यस घटनालाई लिएर कार्यक्रममा विषयहरू अहिलेलाई प्रसारण नगर्ने हामीलाई आदेश दिएको छ र त्यसको हामी पूर्ण सम्मान गर्नेछौँ र यस घटनासँग सम्बन्धित विषयमा हामी यसको निर्णय नभएसम्म, यो फैसला नभएसम्मका लागि हामी थाँती राख्दछौँ र हामी हाम्रा जति पनि माया गर्नुहुने शुभेच्छुक साथीभाइहरूलाई पनि सबैलाई पनि यही अनुरोध गर्न चाहन्छौँ, अदालतको निर्णयलाई प्रभाव पर्ने किसिमका त्यस्ता कुनै पनि विषयहरूमा कुनै पनि प्रतिक्रियाहरू नगरिदिएर सहयोग गर्नुहोला। यो सम्मानित अदालतको आदेश हो। हामी यसलाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ, गर्दछौँ। र अर्को सम्मानित अदालतले हामीलाई विदेश भ्रमण गर्दा अदालतलाई जानकारी गराएर र अनुमति लिएर भ्रमण गर्ने भनेको छ। विदेश जान रोकेको होइन, केही सञ्चार माध्यममा भर्खरै विदेश जान रोक लगाएको भन्ने कुरा आएको छ, त्यो होइन।
माननीय न्यायाधीशज्यूबाट भएको हामीलाई आज जानकारी भएअनुसार, जसको पूर्ण हाम्रा कानुन व्यवसायीहरूले बताउनुहुनेछ सम्पूर्ण त्यसका जति पनि निर्णयहरू छन् ती सबै कुराहरू केही समयमा अथवा भोलि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विदेश।
रवि लामिछाने बोलिराख्नु भएको छ। हामी।
कति दिन भयो तपाईँ यहाँ आउन थाल्नु भएको? कति दिन भयो आउन थाल्नु भएको? कति दिन भयो आउन थाल्नु?
जति दिन भयो रवि दाइ आएको त्यति दिन भयो हामी आएको।
11औँ दिनमा चाहिँ तपाईँहरूको चाहिँ सपना पुरा हुँदैछ।
तपाईँहरूले भेट भयो भने तपाईँले के भन्नु रवि दाईसँग?
के भन्नु शब्दै छैन।
भन्नु न, भन्नु के भन्नुहुन्छ तपाईँले भेट भयो भने?
सही मान्छेलाई सही लागेर केही हुँदैन, अझै नाम कमाउनुहोस्, अझै राम्रो मान्छे बन्नुहोस् होइन, योभन्दा बढी जनता उर्लिने नाम जनताको मान्छे देशको नाम राख्नुहोस् होइन, जनताको लागि 3 करोड जनताको अझै पनि देशको राजा भएर।
पछाडि गयो, पछाडि गयो, पछाडि पछाडि पछाडि।
सबै छेक्यो यसले, हामीहरू के देखिएन।
लाठी परसम्म।
गाडी नै आयो अरे।
उहाँहरूले अन्य पुनर्वेदन जाने, सर्वोच्च जाने, त्यसको प्रक्रिया के हुन्छ, कानुनी प्रक्रिया?
अब यस्तो हुन्छ, धरोटी शुद्ध तारिकमा राख्ने गरेकोलाई सरकारी वकिल चाहिँ उसमा जान सक्छ होइन, र धरोटी माग गरेकोमा पनि विरुद्ध चाहिँ सरकारी वकिल चाहिँ उच्च अदालतमा चाहिँ 17 नम्बर, पहिलाको 17 नम्बर भन्थ्यौँ, यो अहिले 158 नम्बर बमोजिम जान सक्छ। र हामी पनि यताबाट चाहिँ रविजी पनि 5 लाख धरौटी माग्ने गरेको चाहिँ मिलेन भनेर जान सकिन्छ आदेश।
यो अन्तिम फैसलाको रूपमा यसलाई लिन सकिन्छ?
अन्तिम फैसला होइन, यो जरिवाना पनि होइन, सजाय पनि होइन, एउटा प्रक्रियागत रूपमा चाहिँ दिने आदेश हो। अहिले मुद्दा सिद्धिएको छैन,
जस्तो यो उहाँ त साधारण तारिकमा, जस्तो शुद्ध तारिक भनौँ न, त्यसमा त छुट्ने अवस्था भएन।
शुद्ध तारिक रविजी होइन, धरौटी राखेको 5 लाख रुपियाँ या नगद अथवा जेठा जमानत या ब्याङ्क ग्यारेन्टी जे राखेर पनि हुन्छ, तारिकमै आउनुहुन्छ, बाहिर निस्किनु।
जस्तो उहाँलाई बाहिर निक्लिन्छ, उहाँले बाहिर आइसकेपछि चाहिँ अन्य काम
त्यो धरौटी चाहिँ मलाई चित्त बुझेन भनेर गर्नु पाइन्छ, अरू सम्पूर्ण काम जे गरिआएको सबै गर्नु पाइन्छ,
उहाँलाई अभियुक्तको रूपमा हेर्न मिल्दैन अब।
मिल्दैन। अहिले अभियुक्त कायम भयो कि अहिले त अनुसन्धानकै क्रममा छौँ, त्यसलाई अभियुक्त भन्न मिल्दैन। जबसम्म फैसला भएर अदालतले अभियुक्त हो भन्दैन तबसम्म अभियुक्त मानिँदैन।
हस्, कुराको लागि धन्यवाद।
रवि लामिछाने बोलिराख्नु भएको छ। हामी।